विदेश गएर धन कमाउने सपना देखेका युवा त्यही सपना साकार पार्ने ध्याउन्नमा छन् र पहिलो खुड्किलो पार गर्दैछन् हातमा राहदानी लिएर। तर गाउँबाट पहिलो पटक राजधानी आएर हातमा राहदानी लिएका युवाले विदेश जाने बाटो त परै जाओस्, विदेश पठाउने मेनपावरसम्म देखेका हुँदैनन्। तर अशिक्षा र गरिबीले पिल्सिएका यी सोझा युवा राहदानी बनाउँदै दलालको जालमा परिसक्छन्। विदेश पठाउने मेनपावरमा यिनै गरिब नेपालीको पहुँच नहुनु र पहुँच भएका मेनपावरमा भने मेनपावरका सञ्चालकले यी कामदारलाई नभेट्ने वास्तविकता हामीमाझ छर्लङ्ग छ। वैदेशिक रोजगार सम्बन्धी सही सूचनाको अभावमा दिनानुदिन ठगीमा परिरहेका छन् यी सोझा नेपाली र मेनपावर कम्पनीबीच प्रत्यक्ष सम्पर्क नहुँदा यी दुई बीचको दलालले फाइदा उठाउने गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका वरिष्ठ उपाध्यक्ष तथा लक्की एचआर सोलुसनका सञ्चालक ऋषि शर्मा विदेशी नै कामदारको सिधा सम्पर्क मेनपावरसँग नहुनु र त्यो बीचका केही बिचौलियाका कारण धेरै नेपाली ठगिने गरेको भन्छन्।
हामी त म्यानपावर व्यवसाय गर्ने, हामीले राज्यसँग इजाजत पत्र लिएर हामीले व्यवसाय गरेका छौँ। तर यो व्यवसायसँग धेरै मान्छेहरू जोडिएका छन्। कोही मान्छेले व्यक्तिगत रूपमा विदेश पठाइदिन्छु भनेको त्यो पनि म्यानपावरसँग जोडिएको छ। अब जाने कामदार र पठाउने कम्पनीको प्रत्यक्ष तपाईँको सम्पर्क, तपाईँको जाने कामदारहरूले बिचको बिचौलियाको भर परेर चाहिँ समस्याहरू आएका छन्। र अब यसमा पछिल्लो पिरियडमा भन्नुपर्दा अहिले चाहिँ कामदारहरू डाइरेक्ट आएर अफिसमा भेट्ने र हामीलाई भेटेरै तपाईँको अन्तर्वार्ता दिएर सबै कुरा बुझेर जाने चाहिँ पछिल्लो पिरियडमा अहिले चाहिँ त्यो रेसियो चाहिँ बढेको छ। र यो अब कामदारले पनि बुझे, वास्तवमा हामीले चाहिँ म्यानपावर अफिसमा नगएर बिचको मान्छेलाई चाहिँ हामीले विश्वास गर्नुहुन्न भन्ने कुराहरूमा अहिले कामदारहरू सचेत भएको मैले चाहिँ अनुभव गरेको छु।
वैदेशिक रोजगारकै सिलसिलामा मुलुक छोड्ने नेपाली आज पनि दैनिक 1000 बढी छन्। तर यी विदेशी रहेका मध्ये करिब 80% नेपालीहरू अदक्ष कामदारको रूपमा विदेशी रहेका छन्। यी विदेशी रहेका कामदारलाई दक्ष कामदार बनाएर पठाउन सके यिनले पनि राम्रो पारिश्रमिक पाउने र मुलुकले पनि बढी रेमिट्यान्स प्राप्त गर्ने भन्छन् फोरमका वरिष्ठ उपाध्यक्ष शर्मा।
सबैभन्दा पहिलो कुरा त तपाईँको हामीले कामदारलाई स्किल बनाएर, हामीले चाहिँ तपाईँको दक्ष बनाएर पठाउन सक्यौँ भने रेमिटेन्सको दर पनि हाम्रो उच्च हुन्थ्यो र कामदारले पनि त्यहाँ गएर भने बमोजिमको कामहरू पाउने अवस्था थियो। तर अहिले पछिल्लो अवस्थामा चाहिँ हामीले अनस्किल मान्छेहरू, हामीले चाहिँ लेबर क्याटेगोरीको मान्छेहरू धेरै सप्लाई गरेका छौँ। र चाहिँ तपाईँको लेबर काम भन्ने बित्तिकै तपाईँको वास्तवमा अलिकता रिस्कको कामहरू हुन्छ। तपाईँको कामदारलाई चाहिँ अब यहाँ तपाईँको अब हाम्रो देशको हावापानी, यहाँको चाहिँ तपाईँको रहनसहनदेखि लिएर सम्पूर्ण कुराहरू चेन्ज हुँदाखेरि कामदारहरूलाई अलिकति गाह्रो हुनेछ। र राज्यले यसमा चाहिँ कामदारहरूलाई स्किल बनाएर तपाईँको एउटा चाहिँ दक्ष बनाएर विदेश पठाउन सक्यौँ भने त्यसमा चाहिँ राम्रो हुने मैले देख्छु।
वैदेशिक रोजगार नेपालीका लागि रहर होइन, बाध्यता हो। तर यही बाध्यताको फाइदा उठाउनेहरू यहाँ सक्रिय छन्। खास गरी विदेशी नै यी सोझा कामदारसँग विभिन्न बहानामा बढी पैसा असुल्ने अनुमति स्वयं राज्यले नै पनि दिइरहेको छ। कामदारसँग बढी पैसा असुल्ने त्यस्ता सबै संस्था खारेज गर्नुपर्ने र राज्यले द्विपक्षीय श्रम सम्झौतामा जोड दिनुपर्ने शर्माको भनाइ छ।
भन्दा फेरि भिसा फ्री टिकट गर्ने, तर एउटै कामदारले चाहिँ तपाईँको अब विभिन्न सिन्डिकेटहरूमा यो तपाईँको बायोमेट्रिक माइग्राम्सदेखि लिएर चाहिँ विभिन्न किसिमका संस्थाहरू खडा गरेर राज्यले नै संरक्षण गरेर हामीले चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि भेट्यौँ, श्रम मन्त्रीज्यूलाई पनि भेट्यौँ। हामीले यो बारेमा चाहिँ हामीले विभिन्न किसिमका चाहिँ हामीले अन्तर्राष्ट्रिय श्रम समितिमा पनि हामीले गएर चाहिँ जानकारी गरायौँ। र यिनी कुराहरू राज्यतर्फबाट पनि राज्य बोलिदिनु पर्यो। राज्यले चाहिँ यदि कामदारलाई अतिरिक्त भार कुरालाई चाहिँ राज्यले त्यो देशसँग गएर सम्झौता गरेर द्विपक्षीय सम्झौताबाट हल गर्नुपर्छ।
फ्री भिसा फ्री टिकट कार्यान्वयनमा ल्याउनु अघि नै गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्नुपर्नेमा व्यवसायीको जोड थियो। तर फ्री भिसा फ्री टिकट लागू भएपछि दुई देशीय श्रम सम्झौतालाई प्राथमिकता दिने सरकारी अधिकारीको भनाइ अझै व्यवहारमा देखिएको छैन। अझ विदेशमा रहेका नेपाली नियोगले प्रभावकारी काम गर्न नसकेको गुनासो बेला बेला नसुनिएका पनि होइनन्।
फ्री भिसा फ्री टिकटको एउटा चाहिँ पपुलर नारा आयो, तर कमसेकम राज्यले चाहिँ त्यो देशमा गएर त्यो देशसँग पनि एउटा वार्ता गरेर द्विपक्षीय सम्झौता गरेर यिनी कुराहरू लागू गरिदिएको भए र आएका समस्याहरू तपाईँको अहिले खाडी मुलुकमा चाहिँ त्यहाँको चाहिँ तपाईँको इकोनोमिक क्राइसिसले गर्दाखेरि पनि त्यहाँको अर्थतन्त्र अलिक धराशायी भएको छ र त्यहाँ चाहिँ तपाईँको समयमा तलबहरू नदिने, कामदारहरूलाई चाहिँ तपाईँको भनेको काम नपाउने जस्ता कुराहरू आएका छन्। अब यो बेलामा कमसेकम राज्यबाट एउटा उच्चस्तरीय लेभलमा गएर त्यो राज्यसँग डायलग गरेर समस्याहरू चाहिँ समाधान गर्नुपर्छ र त्यहाँ रहेका कूटनीतिक नियोगहरूलाई, त्यहाँ रहेका चाहिँ तपाईँको हाम्रो दूतावासहरूलाई पनि राज्यले चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ परिचालन गर्ने चाहिँ सुझाव दिन्छु।
वैदेशिक रोजगार सुरु भएको यति लामो भइसक्यो, तर किन वैदेशिक रोजगार क्षेत्र व्यवस्थित बन्न सकेन त?
के राज्यले वैदेशिक रोजगारलाई उपेक्षा गर्यो या वैदेशिक रोजगार बुझेका व्यवसायीले वैदेशिक रोजगारको वास्तविकता बुझाउन सकेनन्?
बुझ्ने बुझाउने भन्दा पनि अब तपाईँको एक किसिमले भन्नुपर्दा देश पनि अलिकति सङ्क्रमण कालमा छ। अब तपाईँको गणतन्त्र संस्थाहरू हुँदैछ, निर्वाचन हुँदै, अब यो वैदेशिक रोजगार लगायत विभिन्न सेक्टरहरू यस्तै छन्। तर हामीलाई हेर्दाखेरि वैदेशिक रोजगारमा अहिले लथालिङ्गै भएको हामीले महसुस गर्छौँ, तर अरू सेक्टरहरू पनि यस्तै छ। अब हेर्दै जाउँ, आइन्दा दिनहरूमा राज्यले पनि यसलाई प्रायोरिटीमा राख्ला र चाहिँ अब नेपालमै एउटा तपाईँको रोजगारीका अवसरहरू सिर्जना गर्नेतिर पनि अब चाहिँ आर्थिक समृद्धिको कुराहरू आइराखेको छ र हामीले चाहिँ चुनावी घोषणापत्रहरू पनि हामीले पढ्न पाएका छौँ र भोलि हामीले आशा गरौँ नेपालीहरूले आफ्नै देशमा पसिना बगाउने र आफ्नै देशलाई समृद्ध गराउनेतर्फ चाहिँ अग्रसर हुने कुरामा चाहिँ म चाहिँ आशावादी छु। र तपाईँको वैदेशिक रोजगारमा सधैँ वैदेशिक रोजगार भनेको एउटा चाहिँ बाध्यता हो र नेपालमा रोजगारी नपाएर अहिले साधारण जुन कामदारहरू बाहिर पनि भएको छ र भोलि नेपालमै त्यो अवसर हामीले दिलाउन सक्नुपर्छ, त्यसमा राज्य पनि लाग्नुपर्छ र हामी व्यवसायीहरूले पनि त्यसमा साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ।
देशको अर्थतन्त्र चलायमान पार्ने दरिलो माध्यम यही वैदेशिक रोजगारबाट प्राप्त रेमिटेन्स हो। तर विगत केही महिना यता रेमिटेन्स आउने दरमा पनि कमी आउन थालेकाले यसले पार्ने दूरगामी असरका बारेमा बेलैमा सोच्नुपर्छ। हो, नेपालीका लागि मात्र होइन, जुनसुकै मुलुकका लागि पनि वैदेशिक रोजगार दीर्घकालीन बाटो होइन। तर बाध्यता बनुन्जेल वैदेशिक रोजगारलाई व्यवस्थित गर्न राज्यले पनि आफ्नो प्राथमिकतामा वैदेशिक रोजगारलाई राख्नुपर्छ भने वैदेशिक रोजगार व्यवस्थित बनाउन सबैबीच सहमति र सहकार्य हुन जरुरी छ।
वैदेशिक रोजगारमा आएको रेमिटेन्सले देशको अर्थतन्त्र धान्नेको अवस्थामा राज्यले पनि यो सेक्टरलाई तपाईँको अलिकति प्राथमिकतामा राख्ने र यो भित्रका समस्याहरूलाई तपाईँको दीर्घकालीन रूपमा हल गर्नको लागि राज्यले पहल गर्नुपर्ने र हामी व्यवसायीले पनि त्यो कुरामा चाहिँ साथ दिनुपर्ने अवस्था मैले देखेको छु।